गाइस, आज पनि प्रेमाको सब्जीबारीमा पुगेको छु म।
यो प्याज अनि
मुला, आलु, प्याज,
यो चाहिँ के कोरियन ए के पो खिम्ची
चाइनिज सारी ए साग।
घोक्थ्यो त स्याहारी लिम्बू थिएन साप ठुलो रहेछ हेर्दा
सारी हो, चाइनिज सारी। साग।
खिम्ची भन्छ अरे यसलाई, खिम्ची अरे यी
सलाद हो, सलाद। खोइ धनियाँ छैन त?
खिम्ची धनियाँ ए कन आयुङ के नसमारे बिच्छे मान्छे भोलि यो भोलि पर्सि आलु खानु आउनु।
खोइ कहाँ छ धनियाँ? ए त्यत्रो पर पुग्नु? ओके ल, अर्को बारीमा आइपुग्यौँ, अर्को सब्जी बारीमा आइपुग्यौँ हामी। Oh my God, oh my God.
यी यहाँ धनियाँहरू यसरी खेती गर्नुपर्छ, श्रम गर्नुपर्छ। श्रम नगरी जिन्दगीमा के हुँदैन।
आमामामा, ओहो कडा छिन् यार प्रेमा त।
यी खिम्ची यहाँ छ, यी खिम्ची नेपालमा यसरी गरी खानुपर्छ क्या यसरी। अनि ड्रागन पनि फल्न रहेछ।
ल बधाई छ, बधाई छ।
हिजो अस्ति यो फलेको थियो, कस्तो यत्रो फलेको थियो यो, अनि तिन चारवटा फल्यो यो अनार।
के त्यो अनार हो?
यो फुलिरहेछ। यी
ड्रागन।
चन्द्रकला यी किन्नै पर्दैन यस्तो उहरू।
यो त सोप हो, सोप।
सब एकदम मलाई मनपर्छ।
सोप, टमाटर सबै रोपेछन् यार प्रेमाले।
यहाँभित्र हिजो अस्ति एक मुठा उखाले यो धनियाँ हेर्नु त।
ए धनियाँ यता यसरी रोपेको रहेछ।
गाइस, साथीहरू, सेवारो नमस्ते। म चाहिँ प्रेमाको सब्जीबारीमा पुगेर चाहिँ प्रेमाको सब्जीबारी घुमाउने उद्देश्यले चाहिँ बारी छिरेको थियौँ। भन्दा पनि धनियाँ टिप्नु थियो अनि क्या गफ दिँदै थिइन्, धेरै परिश्रमी छिन् नि त। उसको सब्जीबारीको क्या गफ हाँक्दै चाहिँ देखाउँदै थिइन्, तर बिचमै फ्याट्ट मोबाइलको ब्याट्री चाहिँ सक्यो क्या। अनि हार्भेस्टिङको भिडियो अर्थपूर्ण लामो चाहिँ देखाउन सकेन, त्यही भएर चाहिँ यहाँ बेडमा ढल्केर गफ दिँदैछु साथीहरूलाई। मेरो चाहिँ विशेष काम थियो कि त्यही कामको सिलसिलामै चाहिँ मेरो अलिकति बाई मिस्टेक बाँस ठाडो ठाडो भएको बाँसमा चाहिँ ठोकिनु पुगेर ठुलो चोटै परेको छ। एक साता भइसक्यो यो चोट लागेको चाहिँ, दशा लागिरहेछ हौ साथीहरू। अनि निकै गाह्रो भइरहेको थियो, अहिले चाहिँ सुक्नलाई ठिक भइरहेछ, नत्र त यस्तो छाम्दा पनि दुख्ने। अनि यस्तै छ, खासै राम्रो भिडियो बनाउन सकिएको छैन, त्यही भएर मेरो सारा वाइटी फ्यामिली प्रिय दर्शक महानुभावहरूलाई मिठो सम्झना सुनाउनलाई प्लिक्क फेस थोत्रे अनुहार देखाएको। अनि जति पनि मेरो पुरानो साथीहरू वाइटी फ्यामिलीले साथ सपोर्ट दिनुभएको छ, खुसी छु। अनि जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ, सब्सक्राइब र बेल आइकन चाहिँ दबाएर सपोर्ट गर्नुहोला है त भन्दै गफ दिइरहेको छु। अनि अब फाल्गुन 21 गते चुनावको माहौल छ, गाह्रो छ जिन्दगीमा, गाह्रो छ है, गाह्रो छ, के गर्नु है। केपी ओलीको क्षेत्रमा बसोबास गरिएको छ है, घर छ, जग्गा छ होइन। अनि पहिला त केपी ओलीलाई पनि भोट हान्दै आएको, मेरो चाहिँ झापाकै भोट कार्ड छ, इलाम माङ्से बुङ्दै चाहिँ माइत हो, मूल घर चाहिँ हाम्रो फाकफोक्तुम 1 हो। अब हाम्रो भन्नुपर्दा चाहिँ आज चाहिँ भोटको बारेमा चाहिँ चुनावको माहौल लागिरहेछ क्या मेरो दिमागमा। अनि मेरो माइतका बुवा आमा माइती सारा मेरो सासू ससुरा सबै रुख छापमा चाहिँ भोट हाल्ने गर्नुहुन्छ क्या उहाँहरू चाहिँ। अनि फेसबुकमा यसो बालेनको यसो केही रिल्स बनाउन नहुने, मलाई त वार्निङ आएर थर्कमान गरिरहेछन् कि मेरो भाइ बहिनी, मेरो कोही कोही भनौँ न, नाम चाहिँ नलिउँ फेरि मार्छन् अब यो कुरा पनि सुन्यो भने चाहिँ। अनि अझै बात गर्न मन पर्यो मलाई चाहिँ। मलाई पर्सनली व्यक्तिगत पर्सनालिटी प्लस कामको हैसियतले चाहिँ मान्छेलाई दाँज्नु पर्दाखेरि चाहिँ बालेन् पनि एकदम राम्रो लाग्ने हो, राम्रो व्यक्तित्व लाग्छ हैन उहाँको कामहरू हेर्दा। रविको त झन् पहिल्यैदेखिको उहाँको काम, मिडियाको कामहरू, अनि उहाँलाई जति पनि कतिवटा जिल्लामा घुमाएँ नि, दोषी साबित नभइकन कति घुमाएँ मैले, युट्युबमा उसकै मात्रै हेर्थेँ, सर्च गरी गरी यति माया लाग्यो कि मलाई लाग्थ्यो त्यतिखेर जसरी भए पनि यो यसलाई बदला लिन भए पनि रवि चाहिँ एकचोटि देशको मुख्य सरकारमा पुग्नुपर्छ भन्ने चाहिँ सोचिरहेको थिएँ। फेरि यतातिर त्यो कुरा गर्दा पनि गाली खाइन्छ, अनि लाग्छ रवि पनि राम्रो लाग्छ। अनि फेरि हर्कजीको त्यो इतिहासहरू सुन्दाखेरि पहिला जुन सिटीमा एक्लै भाषण गर्दै त्यत्रो धराने जनताको मन जित्नु भएको, अनि त्यत्रो काम श्रम दान त्यत्रो जनताको मन जित्नु भएको छ, मलाई एकदमै राम्रो लाग्छ। अनि रविले पनि, रवि बालेन् पनि भ्रष्टाचारको विरुद्धमा उठ्ने मान्छेहरू नै हुन्। त्योभन्दा पनि हर्कको चाहिँ मलाई एकदमै त्यो छुच्चो मुख भए पनि पवित्र, एकदम स्वच्छ चोखो मुटु, देशप्रतिको एकदम सेवा, देश निर्माणप्रति चाहिँ उहाँको एकदम चाहना, डिजायर, हुटहुटी मनमा आएको मान्छे जस्तो लाग्छ क्या, केही गर्ला जस्तो लाग्छ। त्यही भएर अति राम्रो लाग्छ क्या हर्क। हर्क चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ के गर्ला जस्तो लाग्छ मलाई हैन। अनि देशमा अलिकति समानता, समता, हरेक कुरा ब्यालेन्स मिल्छ जस्तो लाग्छ। कतिले जातिवादी भन्छ नि त, तर त्यस्तो चाहिँ लाग्दैन है मलाई। अब मेरो कुरा सुनेपछि चाहिँ भन्नुहोस् म कुनमा भोट हाल्छु होला झापा दमक 1बाट। अब त्यहाँ माहौल कस्तो हुन्छ हैन, चुनावको माहौलमा जुन मत त्यो पेपर हातमा आएपछि, तर म पुरानोलाई चाहिँ कुनै दललाई, कुनै व्यक्तिलाई, कुनै पार्टीलाई पुरानोलाई चाहिँ दिँदिनँ, म नयाँमै लाग्छु। तर कसलाई दिन्छु त्यो दिन थाहा हुन्छ भन्दै लभ you all साथीहरूलाई। हावा गफ कि के गफ हो, मेरो मनको कुरा सुनाएँ। Keep watching. Thanks for watching. Bye. Take care.